टिपटप न्यु डायमन्डका प्रशिक्षक कुमार राई हुनुहुन्छ। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, thank you very much.
बधाई पनि छ हजुरलाई चाहिँ, अपराजित यात्रामै यहाँसम्म आइपुग्नु भएको छ।
हजुर, धेरै धेरै धन्यवाद।
आजको एपिएफसँगको चाहिँ खेलबारे थोरै बताइदिनुहोस् त।
आजको एपिएफसँगको खेलमा चाहिँ अलिकति सजिलै गरी हुन्छ होला भनेर आएका थियौँ, तर धेरै गाह्रो पर्यो कोर्टमा आएर चाहिँ। अब मानसिक रूपमा चाहिँ अब सजिलै हुन्छ भनेर त्यति चाहिँ नि गाह्रो सम्झेको थिएन। अब अस्ति हामीले चाहिँ एभरेस्टसँग खेल्दा गाह्रै हुन्छ भनेर आयौँ, ठिक ठिकै भयो, त्यति साह्रो परेन, 3-0 सेटमा गयो। अब आज चाहिँ सजिलै हुन्छ भने अब 3-1 सेटमा गयो, यो खेलमा भन्नै सकिएन,
एक सेट चाहिँ गुमाउन पुग्नु भयो होइन?
गुमाउन पुग्यो।
अब
गुमाइएला जस्तो चाहिँ मलाई पटक्कै लागेको थियो।
हामी फाइनल पनि प्रवेश गऱ्यौँ होइन?
अब फाइनलमा प्रवेश गर्यो।
अब हामी कुन टिमसँग खेल्न बाँकी छ?
अब नेपाल पुलिससँग खेल्न बाँकी हो। अब 17 गते खेल्छ। अब हारे पनि जिते पनि हामी चाहिँ फाइनल चाहिँ प्रवेश गर्यौँ।
फाइनल चाहिँ प्रवेश गरिसकियो होइन? यो दशौँ एनबिए होइन, एकदमै महत्त्वपूर्ण लिग हो होइन? यो च्याम्पियन हुन बित्तिकै काबा खेल्न पाइने अवसर छ होइन?
एकदम हो।
यसलाई कसरी लिनुभएको छ भन्नुहोस् त।
अब यसलाई त हामीले एकदमै सिरियसली लिएका छौँ। अब एकदम राम्रो प्रदर्शन गर्ने, राम्रो खेल खेल्ने होइन, र चाहिँ नि अहिलेसम्म चाहिँ अब 19औँ वर्षमा चाहिँ ट्रेनिङ गरेको, 19औँ वर्षमा गएर एकपटक चाहिँ जिताउने हो भन्ने चाहिँ एउटा आशा राखेका छौँ। साह्रै धेरै प्रयास गरिसक्यो, सफल हुन सकिएको छैन। यो पटक सफल हुन पाए हुन्थ्यो भन्ने छ।
यसपालि त नेपाल भलिबल सङ्घको यो धनराशि पुरस्कार पनि एकदमै ठुलो छ होइन? त्यही माथि काबा खेल्न पाइन्छ, एकदमै यो टिमलाई च्याम्पियन हुने टिमलाई चाहिँ होइन, यस कारणका लागि पनि महत्त्वपूर्ण छ होइन? अब नेपाल पुलिस क्लबसँग कस्तो रहला गेम चाहिँ भन्नुहोस् त।
अब यो 10 गते सुरु भएको 10औँ प्रधानमन्त्री कप 10 लाखको टुर्नामेन्ट भनेपछि यो दसैँ 10 भएको टुर्नामेन्टमा अब नेपाल पुलिससँग अब चिर परिचित प्रतिद्वन्द्वी भयो, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्छ होइन। अब हाम्रामा यङ जेनेरेसन धेरै छन् होइन। यङ जेनेरेसनले अब ठोक्न पायो भने ठोकि नै हाल्छ होइन। अलिअलि अब नर्भस पनि भए होला कि भन्ने कता कति हुन पनि सक्छ।
अब उपाधिका लागि चाहिँ हामी कति नजिक पुग्यौँ जस्तो लाग्छ भन्नुहोस् त।
अब उपाधिको लागि नजिक नजिकै छौँ।
कति चुनौती खेप्नु पर्ला उपाधिका लागि चाहिँ? अब
अब राम्रोसँग नहडबडाइकन खेल्ने, आफ्नो गेम प्रदर्शन गर्ने हो भने त्यति साह्रो टेन्सन मान्नुपर्ने चाहिँ छैन।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
केही थिएन नि साथी।